आज लकडाउनको 22औं दिन, आज मंगलबार, आज 2077 साल वैशाख 2 गते। आज विशेष रूपमा हामीले आज पनि यो पशुपति क्षेत्रमा रहेका गाई गोरुहरू, बाछा बाछीहरूलाई आज पनि विश्व हिन्दू युवा संघ लगायतले विभिन्न संस्थाहरूले यहाँ विभिन्न किसिमका ताजा तरकारीहरू ल्याएर खुवाउने क्रम गरिरहेका छौं। दैनिक रूपमा सयौंको केजीको संख्यामा ल्याइने गरिन्छ। यो संकलनका लागि विभिन्न स्वयंसेवी कार्यहरू भइरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। हामीले यसलाई यो लकडाउन अवधिभर विशेष रूपमा लागू गर्दै लैजाने योजनामा छौं। हामी यहाँलाई निवेदन गरिहालौं, यो पाशुपत क्षेत्रमा यतिखेर जे अवस्था देखिएको छ त्यही छ। हामीले भोलि बुधबारबाट पाशुपत क्षेत्रमा हामीले संकलन गरेका विभिन्न सामानहरू वितरण गर्न आउँदा गाई गोरु, कुकुर, बाँदर आदि इत्यादि जेलाई परेवालाई सबैलाई खुवाउँदा पनि हामीले आज परेवालाई पनि खुवाउने क्रमलाई निरन्तरता दिएका छौं। र हामीले यो क्रमलाई आज 22 दिन, हिजो 21 दिनको दिनमा पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवको आदेश भन्ने केही रोकावट गर्ने प्रयास भए तापनि हामीले त्यसलाई फेरि निरन्तरता दिने जमर्को कसेका छौं, निरन्तरता दिएका छौं। यही कुरालाई हामीले यहाँनिर जोडिरहेका छौं। हामीले सबै साथीहरूसँगबाट अनुरोध गरिरहेका छौं। हामीले भोलिबाट भने अत्यन्त स्वास्थ्यको दृष्टिकोणले पिपी नलगाएका स्वास्थ्य हाम्रा स्वयंसेवकहरू भोलिबाट परिचालित हुनुहुने छैन। भोलिबाट अनिवार्य रूपमा यो स्वास्थ्य सामग्री पिपी लगाएका स्वास्थ्य हाम्रा साथीहरू मात्र यहाँ परिचालित हुनुहुनेछ। र विश्व हिन्दू युवा संघ यतिखेर यो जमर्को कसिसकेको छ। आज पनि हामीले केही पिपी गरेका छौं र भोलिबाट हामी एकदम कडाइका साथ त्यसलाई लागू गराउने प्रयत्नमा छौं, जसलाई हामीलाई सहयोग गरिरहनु भएको छ पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवड़ाप्रति हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौं, किनकि उहाँबाट हामीलाई पिपी प्राप्त हुन आएको थियो। त्यसै गरी नेपालकै आविष्कारको रूपमा परिचित महावीर पुनले पनि हामीलाई पिपी उपलब्ध गराउने भएको छ र उहाँले पिपी उपलब्ध गराउँदै हुनुहुन्छ र पिपी हामीले भोलिबाट त्यसलाई पूर्ण रूपमा यहाँ व्यवहारमा ल्याउनेछौँ। यतिखेर यो पशुपति क्षेत्रमा तपाईँहरू पनि सेवा गर्न चाहनुहुन्छ या तपाईँहरू पनि जोडिन चाहनुहुन्छ भने सक्नुहुन्छ। हामीले यो यहाँको जस्ताको तस्तै यहाँलाई यो प्रस्तुत गरिरहेका छौं। हामीले फेरि पनि एकपटक अनुरोध गर्न चाहन्छौं, तपाईँहरूले हामीलाई पैसा अथवा नगद दिनको लागि प्रयास नगरिदिनु होला। यहाँले सामान दिनुभयो भने हामी अत्यन्त आभारी हुनेछौं र यसका लागि तपाईँहरूले यी बोल्न नसक्ने प्राणीहरूले तपाईँहरूलाई शुभ आशीर्वाद दिनेछ। तपाईँहरू यसबाट यो धर्म नै सबभन्दा ठूलो माध्यम हुन सक्छ। अनि निश्चय नै हामीले सुरुदेखि भन्दै आएका छौं, हेर्नुहोस्, रोग भन्ने कुरा हामी जोगिनुपर्छ। आज लकडाउनको आज 22 दिन आइपुग्दा राजधानी लगायत धेरै ठाउँमा आज संकटको बेला आइसकेको छ। जहाँ हुनुहुन्छ सुरक्षित बस्दिनुहोस्, तर पनि तपाईँहरूको दायित्व, हामी सबैको दायित्व भनेको आज यो कुरालाई मनन गर्ने समय छ, मनन गर्नुपर्छ। अनि यदा कदा अहिले विभिन्न व्यक्तित्वहरूले राहत दिने नाममा आज टाँसिएर विभिन्न गतिविधि गरेको भन्ने सामाजिक सञ्जालमा आइरहेको छ। यसतर्फ पनि हामीले ध्यान दिनै पर्छ, किनकि कुनै पनि गतिविधि गर्दा यो नेपाल सरकारको नीति नियम मात्र होइन, विश्व स्वास्थ्य संगठन WHO ले भनेको आधारमा पनि भन्नुपर्छ। आज 3 फिट दूरीबाट बढाएर 9 फिटको दूरीमा बस्नुपर्छ भनेर आवाज उठिरहेको बेला यतिखेर भने चाहिँ केही नेपालका केही विशिष्ट भन्ने मान्छेहरूले आफ्नो किसिमका फोटोहरू त्यसो गरेर टाँस्न पाउने बित्तिकै यो सबै कुरा प्राप्त भयो। मास्क, पन्जा आदि इत्यादि सुरक्षाका कुनै पनि चिज विधि नअपनाएको देखिनुलाई दुर्भाग्य बाहेक अरू केही मान्न सकिँदैन। यसैले भोलि यो महामारी आयो भने त्यसको जिम्मेवारी ती तत्त्वहरूले लिन्छन् कि लिँदैनन्? तिनले लिनुपर्छ, किनकि भोलि नेपाली जनतामा महामारी आयो भने त्यो जसले फोटो पोस्ट गर्नुभएको छ सामाजिक सञ्जाल, सबभन्दा पहिला ती दोषी हुन् र त्यसलाई कटघराको उभ्याउनु पर्छ। किनकि हिजो विगतमा मैले के गरेँ, मैले के गरेँ भन्ने किसिमका ती नजिक रहेका व्यक्तिहरूबाट आएको हो भने पनि त्यो किमार्थ सही मान्न सकिँदैन। त्यसैले पनि यी सबै कुरालाई मनन गर्दै हामी स्वस्थ पनि रहौँ अनि हामीले सेवा गर्ने हातहरूलाई अगाडि बढाउँ। यी कुरालाई पनि तपाईँले मनन गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।